मलाई चोट लाग्यो भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? मलाई चोट लाग्यो, I got hurt. I got hurt. मलाई चोट लाग्यो। नरौ भन्नु पर्यो हामीले, नरौ, Don't cry. Don't cry. नरौ। मलाई मद्दत चाहिन्छ। मलाई मद्दत चाहिन्छ हामीले अङ्ग्रेजीमा भन्नु पर्यो भने कसरी भन्ने त? I need help. I need help. मलाई मद्दत चाहिन्छ। I need help. त्यो पर्याप्त छ। त्यो पर्याप्त छ। That's enough. That's enough. त्यो पर्याप्त छ। That's enough. यो राम्रो छैन भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। यो राम्रो छैन भन्नु पर्यो भने कसरी भन्ने त? It's not good. It's not good. यो राम्रो छैन। It's not good. यो सुन्दर छ। यो सुन्दर छ भन्नु पर्यो भने कसरी भन्ने त? It's beautiful. It's beautiful. यो सुन्दर छ। It's beautiful. मलाई यो मन पर्दैन। मलाई यो मन पर्दैन भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I don't like it. I don't like it. मलाई यो मन पर्दैन। I don't like it. मलाई यो मन पर्छ। मलाई यो मन पर्छ। I like it. I like it. मलाई यो मन पर्छ। I like it. खान जाउँ। खान जाउँ भन्नु पर्यो हामीले कसैलाई केही खान जाउँ भन्नु पर्यो भने हामीले कसरी भन्ने त अङ्ग्रेजीमा? Let's eat. Let's eat. खान जाउँ। Let's eat. एकछिन पर्खनुहोस् भन्नु पर्यो। एकछिन पर्खनुहोस् भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Wait a moment. Wait a moment. एकछिन पर्खनुहोस्। Wait a moment. उठ्नुहोस् भन्नु पर्यो। उठ्नुहोस् भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Stand up. Stand up. उठ्नुहोस्। यो महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण छ लाई हामीले अङ्ग्रेजीमा भन्नु पर्यो भने कसरी भन्ने त? It's important. It's important. यो महत्त्वपूर्ण छ। It's important. बस्नुहोस् भन्नु पर्यो हामीले कसैलाई बस्नुहोस् भन्नु पर्यो भने कसरी भन्ने त? Sit down. Sit down. बस्नुहोस्। Sit down. बस्नुहोस्। यो सम्भव छैन। यो सम्भव छैन। It's not possible. It's not possible. यो सम्भव छैन। It's not possible. यहाँ आउनुहोस् भन्नु पर्यो हामीले कसैलाई यहाँ आउनुहोस् भनेर भन्नु पर्यो भने अङ्ग्रेजीमा कसरी भन्ने त? Come here. Come here. यहाँ आउनुहोस्। Come here. म आउने क्रममा छु। म आउने क्रममा छु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? I am on my way. I am on my way. म आउने क्रममा छु। I am on my way. जाउँ भन्नु पर्यो हामीले। जाउँ भन्नु पर्यो भने कसरी भन्ने त? Let's go. Let's go. जाउँ। Let's go. म फुर्सदमा छु। म फुर्सदमा छु भन्नु पर्यो भने कसरी भन्ने त? I am free. I am free. म फुर्सदमा छु। अब हामीले म व्यस्त छु भन्नु पर्यो। म व्यस्त छु भन्नु पर्यो भने कसरी भन्ने त? I am busy. I am busy. म व्यस्त छु। I am busy. सबै ठिक छ अथवा सबै ठिकै छ भन्नु पर्यो भने कसरी भन्ने त? Everything is fine. Everything is fine. सबै ठिकै छ।
Everything is fine. सबै ठिकै छ। म पर्खिरहेको छु भन्नु पर्यो। म पर्खिरहेको छु भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I am waiting. I am waiting. म पर्खिरहेको छु। I am waiting. म आउँदैछु अब भन्नु पर्यो हामीले। म आउँदैछु। I am coming. I am coming. म आउँदैछु। I am coming. चिन्ता नगर्नुहोस्। चिन्ता नगर्नुहोस् भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। चिन्ता नगर्नुहोस्। Don't worry. Don't worry. चिन्ता नगर्नुहोस्। Don't worry. म बाहिर जाँदैछु। म बाहिर जाँदैछु लाई हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I am going out. I am going out. म बाहिर जाँदैछु। I am going out. म आराममा छु। म आराममा छु भन्नु पर्यो अब हामीले भने कसरी भन्ने त? I am relaxed. I am relaxed. म आराममा छु। I am relaxed. अब अर्को सेन्टेन्स रहेको छ हाम्रो, होसियार रहनुहोस्। हामीले कसैलाई होसियार रहनुहोस् भन्नु पर्यो भने कसरी भन्ने त? Be careful. Be careful. होसियार रहनुहोस्। Be careful. म चिन्तित छु। म चिन्तित छु भन्नु पर्यो भने कसरी भन्ने त? I am worried. I am worried. म चिन्तित छु। I am worried. मलाई नराम्रो लागिरहेको छ। मलाई नराम्रो लागिरहेको छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? I feel bad. I feel bad. मलाई नराम्रो लागिरहेको छ। I feel bad. तपाईँ गलत हुनुहुन्छ। तपाईँ गलत हुनुहुन्छ भन्नु पर्यो हामीले अब भने कसरी भन्ने त? You are wrong. You are wrong. तपाईँ गलत हुनुहुन्छ। You are wrong. म डराएको छु। म डराएको छु भन्नु पर्यो भने हामीले कसरी भन्ने त? I am scared. I am scared. म डराएको छु। I am scared. अब त्यसै गरी अर्को सेन्टेन्स रहेको छ हाम्रो, म अचम्ममा परेको छु भन्नु पर्यो भने कसरी भन्ने त अङ्ग्रेजीमा? म अचम्ममा परेको छु। I am surprised. I am surprised. म अचम्ममा परेको छु। I am surprised. म रिसाएको छु। म रिसाएको छु भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I am angry. I am angry. म रिसाएको छु। I am angry. तपाईँ सही हुनुहुन्छ। तपाईँ सही हुनुहुन्छ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? You are right. You are right. तपाईँ सही हुनुहुन्छ। You are right. त्यो गलत हो। त्यो गलत हो। That's wrong. That's wrong. त्यो गलत हो। म थाकेको छु भन्नु पर्यो हामीले। म थाकेको छु। I am tired. I am tired. म थाकेको छु। I am tired. म दुखी छु। म दुखी छु भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I am sad. I am sad. म दुखी छु। I am sad. त्यो सत्य हो। त्यो सत्य हो। That's true. That's true. त्यो सत्य हो। That's true. म खुसी छु भन्नु पर्यो अब हामीले अङ्ग्रेजीमा। म खुसी छु। I am happy. I am happy. म खुसी छु। I am happy. म सहमत छैन। म सहमत छैन। I don't agree.
I don't agree. म सहमत छैन। I don't agree. किन होइन भनेर सोध्नु पर्यो। किन होइन? Why not? Why not? किन होइन? Why not? म सहमत छु भन्नु पर्यो। कुनै पनि कुरामा म सहमत छु भन्नु पर्यो भने हामीले कसरी भन्ने त? I agree. I agree. म सहमत छु। I agree.